सो welcome traders, अहिले यो BTC USD को के हो भन्दा 30 मिनट टाइम फ्रेमको के हो भन्दा चार्ट हो। अब मैले यो ट्रेड के ल्याएको थिएँ भन्दा स्याटरडे नाइटमा ल्याएको थिएँ। अब मैले यो ट्रेडमा 1:4 RR मैले के गरेको छु त क्याप्चर गरेको छु। अब मैले यो ट्रेडमा 1:4 नै किन एम गरेँ, मेरो यो ट्रेडको एनालाइसिस तपाईँहरूलाई के गर्नेछु भन्दा डिटेलमा सेयर गर्नेछु। एनालाइसिसमा म तपाईँहरूलाई भन्नेछु मेरो यो ट्रेडको साइकोलोजी के थियो, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटमा के के हेरेँ, मैले मार्केटको कुन कुन बिहेभियरलाई अब्जर्भ गरेँ, के के बिहेभियरमा फोकस गरेँ, कसरी यो ट्रेड लिएँ, यो SBL भनेको के हो, SBL भनेको स्ट्रक्चर बिहेभियर लेभल हो, कसरी निकाल्ने, कसरी बार गर्ने, कसरी इन्ट्री गर्ने, सबै कुरो डिटेलमा तपाईँहरूलाई म यो भिडियोमा के गर्नेछु त एक्सप्लेन गर्नेछु। यो भिडियोले तपाईँहरूलाई 99.9% ट्रेडरहरूभन्दा के बनाउँछ भन्दा डिफ्रेन्ट बनाउँछ है। मेरो पोइन्ट नोट गर्नु, यो भिडियोले तपाईँहरूलाई भन्दा हुन्छ 99% ट्रेडरभन्दा तपाईँहरूलाई के बनाउँछ भन्दा डिफ्रेन्ट बनाउँछ। र धेरैजना डिफ्रेन्टलाई के सोच्छन् भन्दा हामीलाई 99% ट्रेडरको अगेन्स्टमा हामीलाई ट्रेड लिनुपर्छ, तर त्यस्तो होइन। म जस्तो वेमा एनालाइसिस गर्छु त्यस्तो वेमा तपाईँहरूले एनालाइसिस गर्नुभयो भने तपाईँहरूले आफूलाई 99% भन्दा डिफ्रेन्ट मान्दा हुन्छ। त्यो तपाईँहरू के गर्नुभन्दा पोइन्ट के गर्नुभन्दा नोट गर्नु है। र म जसरी एनालाइसिस गर्छु यदि तपाईँहरूले त्यसरी एनालाइसिस गर्नुभयो भने तपाईँहरू ट्रेडिङमा फुल टाइम ट्रेडर बन्न सक्नुहुन्छ। कुनै पनि स्ट्राटेजी, चाहे त्यो जुनसुकै स्ट्राटेजी होस्, प्राइस एक्सन स्ट्राटेजी होस्, ICT strategy होस् कि की लेभल स्ट्राटेजी होस्, कुनै पनि स्ट्राटेजीले तपाईँहरूलाई एउटा के बनाउँदैन भन्दा फुल टाइम ट्रेडर बनाउँदैन। त्यो के हो भन्दा पुरै फ्याक्ट हो, कुनै पनि स्ट्राटेजी सेटअपले तपाईँलाई फुल टाइम ट्रेडर बनाउँदैन। सो तपाईँले ड्रिम गर्नुहुन्छ, तपाईँलाई फुल टाइम ट्रेडर बन्नु छ, तपाईँलाई ट्रेडिङलाई नै आफ्नो एउटा मेन इन्कम सोर्स बनाउनु छ, ट्रेडिङलाई नै करियर बनाउनु छ भनिसकेपछि मेरो यो च्यानल तपाईँहरूको लागि नै हो। र जसको भ्यूलाई खालि ट्रेडिङलाई, मलाई ट्रेडिङलाई एउटा पार्ट टाइम इन्कम सोर्स बनाउनु छ, मलाई फुल टाइम ट्रेडर बन्नु छैन भनिसकेपछि उनीहरूले मलाई फलो नगर्दा पनि हुन्छ। मेरो च्यानललाई अनसब्सक्राइब गरेर युट्युबमा 2025 gold strategy, 2025 EUR US dollar strategy, profitable setups है EUR US डलरमा, त्यस्तो गएर अनेक थरी स्ट्राटेजी सेटअप्सहरू सिक्दा हुन्छ। तर जसले ड्रिम गर्छन्, एभ्री डे ड्रिम गर्छन्, मलाई ट्रेडिङलाई नै इन्कम बनाउनु छ, फुल टाइम ट्रेडर बन्नु छ, ट्रेडिङलाई नै करियर बनाउनु छ भनिसकेपछि मेरो च्यानल तपाईँहरूको लागि नै हो। यो 145 भिडियोजले तपाईँहरूको एउटा ट्रेडिङ लाइफलाई के गरिदिन्छ भन्दा चेन्ज गरिदिन्छ। एकदम नै बोरिङ भिडियो छ, कुनै पनि एडिट छैन, कुनै पनि भोइसमा एडिट छैन। मेरो प्लेलिस्टमा तपाईँहरूले जानुभयो भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मार्केट साइकोलोजी बेसिकको भिडियोजहरू बिगिनरहरूको लागि बनाएको, मार्केट साइकोलोजी एडभान्स भयो, लाइभ ट्रेड छ। यो सबै प्लेलिस्टमा के छैन, कुनै पनि मेरो भोइसमा एडिट छैन, के पनि छैन, किनभने म एउटा कन्टेन्ट क्रिएटर हो। म OBS जान्छु, रेकर्ड गर्छु, सिधै म के गरिदिन्छु, अपलोड गरिदिन्छु है। मसँग त्यति टाइम छैन, म एउटा कन्टेन्ट क्रिएटर है नि। मेरो फर्स्ट भिडियो पनि के छ त, यसरी गएर मेरो फर्स्ट भिडियो तपाईँहरूले हेर्नुहुन्छ भने the mindset of a profitable ट्रेडरमा छ। म प्रोफिटेबल ट्रेडर भइसकेपछि म युट्युबमा आएको। यस्तो होइन म सुरुमा तपाईँहरूलाई क्यान्डलस्टिक सिकाउँथेँ, सुरुमा म तपाईँहरूलाई एउटा प्राइस एक्सन सिकाउँथेँ, मार्केट ट्रेन्ड फलो गर्न सिकाउँथेँ, इन्डिकेटर सिकाउँथेँ, म्याकडी सिकाउँथेँ, RSI सिकाउँथेँ, पछि भिडियो हाल्थेँ how to be a profitable trader. यसरी होइन, फर्स्ट भिडियो पनि के छ, माइन्डसेट अफ अ प्रोफिटेबल। मैले first video how to be a profitable trader क्याप्सनमा हालेको छैन, माइन्डसेट कस्तो हुनुपर्छ त एउटा प्रोफिटेबल ट्रेडरको, यो भिडियो हेरिसकेपछि तपाईँलाई रियलाइज हुन्छ। सो म एउटा प्रोफिटेबल ट्रेडर भइसकेपछि युट्युबमा आएको, 3 वर्ष ट्रेडिङमा बिताइसकेर, 3 वर्ष के सानो समय होइन, 3 वर्ष मल्टिपल एकाउन्ट ब्लो गरेर एउटा ट्रेडिङमा प्रोफिटेबल भएर कन्सिस्टेन्सी मेन्टेन गरेर युट्युबमा के गरेको भन्दा इन्ट्री गरेको हो। सो तपाईँलाई त्यो पनि थाहा हुन्छ who is real in the trading industry. Right 45 videos हेर्नु आफै क्लियर हुन्छ। 1.5 इयर्स अगाडि नेपालमा कसैले साइकोलोजी सिकाउँदैन थियो, कसैको मुखमा साइकोलोजी वर्ड पनि हुँदैन थियो। 101% फ्याक्ट हो, आफै रिसर्च गर्नु। 1.5 इयर्स अगाडि नेपालको फरेक्स ट्रेडिङ कम्युनिटीको हालत कस्तो थियो र अहिले कस्तो छ, अहिले ग्रुपमा सबैको मुखमा साइकोलोजी वर्ड हुन्छ, कहाँदेखि आयो, आफै रिसर्च गर्नु है। अब कुरा गरौँ मेरो यो ट्रेडको के भयो भन्दा साइकोलोजीमा कुरा गरौँ। अब मैले सुरुभन्दा सुरुमा मैले यो लेभल के गरिदिएँ भन्दा हटाइदिएँ। अब यो के हो भन्दा मेरो यो रेजिस्टेन्स मैले के गरेँ भन्दा मार्क गरेँ। म त्यसै चार्टलाई फोहोर बनाउँदिनँ, जहाँ प्राइस छ मलाई चाहिने, जस्तो मलाई यही रेजिस्टेन्समा मलाई इन्ट्री गर्नु छ, यही रेजिस्टेन्समा मलाई एउटा प्लान बनाएर इन्ट्री गर्नु छ। मेरो कुनै पनि स्ट्राटेजी छैन, मेरो कुनै पनि सेटअप छैन। म एउटा के गर्छु त, जहिले पनि म एउटा के गर्छु भन्दा प्लानलाई ट्रेड गर्छु, प्लानलाई जर्नलमा बनाउँछु। धेरैजना जर्नलमा खालि इन्ट्री एक्जिट रिजन है खालि त्यो लेख्छन्, तर मेरो जर्नल के हुन्छ भन्दा म जर्नलमा प्लान बनाउँछु र मार्केटले मेरो प्लानलाई फलो गर्यो भने म त्यो प्लानमा म के गर्छु भन्दा रियाक्ट गर्छु। अब यो रेजिस्टेन्सको बिहेभियर बुझ्न, यो रेजिस्टेन्समा प्लान बनाउन हामीलाई यो रेजिस्टेन्सको प्रिभियस बिहेभियर बुझ्नुपर्छ। प्रिभियस बिहेभियर के हो त, प्रिभियसमा यो रेजिस्टेन्सदेखि प्राइस मैले यहाँ यसरी हालिदिएँ भने प्रिभियसमा यो रेजिस्टेन्सको बिहेभियर के हो त, प्रिभियसमा यो रेजिस्टेन्सदेखि प्राइस के भएको छ, 90 डिग्रीमा झरेको छ। प्रिभियसमा ब्रेकआउट दिएर के छ भन्दा बारहरूमा विकनेस सो गरेको छ, एकछिन साइडवेज बस्छ, त्यसपछि झरेको छ। मार्केट ब्रेकआउट त दियो तर मार्केटले दुईचोटि रिटेस्ट दिएर मार्केट के भएको छ भन्दा तल झरेको छ। ओभरअल बिहेभियर हेर्ने भए मार्केट एकचोटि यसरी तल झरेको छ, यो एउटा बिहेभियर भयो। अर्को बिहेभियर के हो त भन्दा मार्केटले ब्रेकआउट दिएर बायरमा विकनेस सो गरेर तल झराएको छ, यो बिहेभियर भयो। अर्को बिहेभियर के हो? मार्केटले दुईचोटि रिटेस्ट दिएर तल झराएको छ, फर्स्ट, सेकेन्ड, त्यसपछि प्राइस के भएको छ भन्दा ट्र्याप हाना छ बायर्सहरूलाई ट्र्याप हाना छ, यता रिजेक्सनमा ट्र्याप हाना छ, टच भएर यसरी झराएको छ। सो यो के हो भन्दा प्रिभियसको बिहेभियर हो। अब यता हामी के हेर्न सक्छौँ? मार्केट एकचोटि यसरी गएर एकचोटि मार्केटले के गर्यो भन्दा इन्भाइट गर्यो। यसलाई म के गरिदिइरहेको छु भन्दा यसरी म ठुलो पारिदिएछु। यो 30 मिनटको चार्ट हो। हामी के हेर्न सक्छौँ? मार्केट यसलाई त ब्रेकआउट दियो, तर हामी के गर्छौँ? एकचोटि मार्केट सेलरहरूलाई बोलायो, फेरि रिटेस्ट दिएर मार्केट सेलरहरूलाई बोलायो। अब यहाँ जसले सेल गरेका छन्, यहाँ जसले सेल गरेर सबै ट्रेडरको के हुन्छ भन्दा स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। अब यो स्टप लस हेरेर जसले पनि यहाँ बाई गरेको छन् यिनीहरूको स्टप लस कहाँ हुने भन्दा यो तल हुने हो, किनभने यता को इन्ट्री गर्छन्? लिक्विडिटी बायरहरू इन्ट्री गर्छन्। किन इन्ट्री गर्छन्? मार्केट यसलाई त ब्रेकआउट दियो, यहाँ भयोभरको सेलरहरू सेल गर्छन्, तिनीहरू स्टप लस हेरेर यिनीहरूको लिक्विडिटी हेरेर यता लिक्विडिटी बायरहरू इन्ट्री गर्छन् र मार्केटले यता त इन्भाइट गर्यो। अब मार्केटले यता रिटेस्ट पनि के गरेको छ, सो गरेको छ। किनभने रिटेस्ट के हुन्छ, धेरैजना ट्रेडरहरूले रिटेस्टलाई एउटा सेफ इन्ट्री मान्छन् है। यता के गर्छन्, रिटेस्टमा मार्केट एकचोटि रिटेस्ट गर्यो, दुईचोटि रिटेस्ट गर्यो भनिसकेपछि मार्केट यता के गरेको छ भन्दा बायर्सहरूको स्टप लस के गरिदियो भन्दा तल कलेक्ट गर्यो। मार्केटले यता सेलर्सहरूलाई पनि निकाल्यो, मार्केट यता बायर्सहरूलाई पनि निकाल्यो, त्यसपछि प्राइस के भएको छ भन्दा माथि गएको छ। सो यो मुभ दिनुभन्दा अगाडि, यहाँदेखि यहाँसम्म ट्राभल गर्नुभन्दा अगाडि, यति डिस्टेन्स ट्राभल गर्नुभन्दा अगाडि हामी के बुझ्छौँ भन्दा मार्केट यता सेलर्सहरूलाई पनि मार्केटले ट्र्याप हान्दा छ, स्टप लस हिट गराएको छ, मार्केट यता बायर्सहरूको पनि स्टप लस हिट गराएको छ, सेलर्सहरूलाई पनि एकचोटि दुईचोटि बोलाएको छ, यहाँ बायर्सहरूलाई पनि दुईचोटि के गरेको छ भन्दा बोलाएको छ। अब हामीले जर्नलमा प्लान कसरी बनाउने भन्दा बिहेभियर बुझेर। जर्नलमा म प्लान कसरी बनाउँछु भन्दा प्रिभियसमा सुरुमा लेख्छु, प्रिभियसमा एकचोटि यसरी झराएको छ, अर्कोचोटि यो विकनेस सो गरेर झराएको छ, तेस्रोचोटि मार्केटले दुईचोटि रिटेस्ट गरेर के भएको छ भन्दा झराएको छ। अब मेरो यस्ता एउटा स्ट्रक्चर प्लान म बनाउँछु। अब स्ट्रक्चर प्लानमा म के बनाउँछु त भन्दा मार्केट एकचोटि के गरोस् भन्दा यसरी के गरोस् भन्दा रिटेस्ट दियोस्, त्यसपछि मार्केट हल्का के गरोस् भन्दा विकनेस सो गरेर तल झरेको हेराओस्, अथवा मार्केटले यसरी मेरो स्ट्रक्चर प्लान हुन्छ यहाँ। अब म तपाईँहरूलाई एकछिनमा आफ्नो जर्नल नै खोलेर म तपाईँहरूलाई बुझाइरहेको छु एक्ज्याक्ट मैले के बनाएको थिएँ त। सो एक्ज्याक्ट मैले के बनाएको थिएँ भन्दा मेरो स्ट्रक्चर प्लानमा मेरो के प्लान के थियो भन्दा यसरी मार्केट झरोस्, मार्केटले के गरोस् त यहाँ सेलर्सहरूलाई इन्भाइट गरोस्, मार्केट यसलाई इन्भाइट गरोस् है, मार्केट यसलाई इन्भाइट गरोस्, त्यसपछि मार्केटले के दियोस् भन्दा ब्रेकआउट दियोस्, विकनेस सो गरोस् र मार्केटले के गरोस् भन्दा दुईचोटि यसरी के गरिदियोस् भन्दा रिटेस्ट गरोस्, अथवा त्यसपछि मार्केट यिनीहरूलाई निकाल्छ अनि मलाई के गर्नु छ भन्दा लङ गर्नु छ। मेरो एउटा के थियो भन्दा प्लान यो थियो र अर्को प्लान मैले यसरी बनाएको थिएँ है। मार्केटले के गरोस् यसरी मार्केटले के गरोस् भन्दा तल झरोस्, मार्केटले के गरोस् यिनीहरूलाई यसरी मार्केटले सुरुमा यिनीहरूलाई निकालिदियोस्, त्यसपछि मार्केटले के गरोस् भन्दा यसरी मार्केट जान्छ। यो मैले के गरेको थिएँ भन्दा दुईवटा जर्नलमा प्लान बनाएको थिएँ। मार्केट यसरी पनि बिहेभ गर्न सक्छ, मार्केट यसरी पनि बिहेभ गर्न सक्छ। सो दुईवटा मध्ये मार्केटले एउटा पनि बिहेभ गर्यो भने म के लिन्छु भन्दा ट्रेड लिन्छु। यस्तो पनि हुनसक्छ नि त, मार्केटले यो दुईवटै सेटअप भन्नाले यो एउटा प्रिभियसमा मार्केट एकचोटि विकनेस सो गरेर यसरी झराएको छ, अर्कोचोटि दुईचोटि रिट्रेस सो गरेर यसरी झरा। सो यो दुईचोटि भनेको यो के हो, ब्रेकआउट भन्दा माथिको बिहेभियर हो नि त, ब्रेकआउट भन्दा माथिको। सो यो दुईचोटि एउटामा पनि यसरी के गर्न सक्छ भन्दा सो गर्न सक्छ भन्ने मेरो के थियो भन्दा भ्यू थियो। अथवा गरेन भने पनि सुरुमा यो विकनेस सो गरेर यसलाई ट्र्याप हानो र अर्कोचोटि यस्तो गर्यो भने पनि म यहाँ एन्ट्री लिन्छु। सो यो दुईवटा मेरो के थियो भन्दा जर्नलमा स्ट्रक्चर प्लान थियो र मैले ती सोचेको थिएँ। दुईवटा मध्ये एउटा पनि मार्केटले के गर्छ भन्दा यो एउटा रेजिस्टेन्समा मार्केटले यो स्ट्रक्चर प्लान बनाउँछ भनिसकेपछि म के गर्छु भन्दा इन्ट्री गर्छु। यो रिटेस्टमेन्टमा यो के हो भन्दा रिटेस्टमेन्ट हो नि त, यो यसमा इन्ट्री गर्छु भन्दा मेरो यहाँ प्लान थियो र मैले क्लियर स्क्रिनमा यसरी बनाएँ भने यता मेरो फर्स्ट स्ट्रक्चर प्लान के थियो भन्दा मार्केट यसरी आओस्, सुरुमा मार्केटले सेलर्सहरूलाई के गरोस् इन्भाइट गरोस्, त्यसपछि मार्केटले के गरोस् भन्दा विकनेस मार्केट यसरी सो गरोस्, यिनीहरूलाई रिमुभ गरोस्, त्यसपछि मार्केटले दुईचोटि यसरी के गरोस् भन्दा रिटेस्ट गरोस् र मलाई के गर्नु छ बाई गर्नु छ भन्ने मेरो यो के थियो भन्दा एउटा प्लान थियो। र अर्को मेरो प्लान के थियो भन्दा दुईवटा स्ट्रक्चर प्लान थियो। यसरी नै तपाईँहरूलाई बिहेभियर बुझेर प्लान बनाउने हो। एक दिनमा मास्टर गर्नुहुन्छ, एक दिनमा त मास्टर गर्नुहुन्छ भन्नु त आफै गर्नु हुँदैन, त्यही भएर टाइम त लाग्छ, तर हामीलाई के गर्नु पर्यो भन्दा टाइम चाहिँ दिनु पर्यो है। र अर्को प्लान के थियो भन्दा मार्केटले यसरी के सेलर्सलाई इन्भाइट गरोस् र मार्केटले के गरोस् त यता विकनेस पनि सो गरोस्, साथसाथै मार्केटले दुईचोटि के गरोस् भन्दा यसरी नै है, दुईचोटि मार्केटले यता रिटेस्ट दियोस्, यसरी निकालोस् र मलाई यहाँ के गर्नु छ भन्दा बाई गर्नु छ, यता मलाई के गर्नु छ भन्दा बाई गर्नु छ भन्ने मेरो के थियो भन्दा स्ट्रक्चरको के थियो भन्दा प्लान थियो। किनभने म त्यही यो दुईवटा एकैचोटि पनि यहाँ म के गर्न सक्छ सो गर्न सक्छ, किनभने यो मेरो लागि के हो भन्दा नर्मल हो, किनभने म यसरी नै ट्रेड गर्छु। सो यो मेरो लागि कुनै पनि नयाँ कुरो होइन, मसँग एक्सपिरियन्स छ, मसँग 6 इयर्सको के छ भन्दा एक्सपिरियन्स छ। सो म यसरी के गर्छु भन्दा प्लान बनाउँछु। मार्केटले यो पनि फलो गरोस्, म यहाँ इन्ट्री हुन्छ मेरो, यहाँ पनि यस्तो पनि फलो गऱ्यो भने यहाँ इन्ट्री हुन्छ। यो दुईवटा बिहेभियर एकचोटि पनि फलो गर्न सक्छ, किनभने यो बोथ बिहेभियर ब्रेकआउट पछिको हो, मेरो लागि कुनै पनि नयाँ होइन। यो बिहेभियर मार्केटले एकचोटि मात्रै सो गरेर थाउजन्ड अफ टाइम मार्केटले के गरेको छ भन्दा सो गरेको छ। मेरो जर्नल प्लान के थियो कि त यो यसरी फलो गर्न सक्छ कि त यो फलो गर्न सक्छ, र यो प्लान रेजिस्टेन्समा आउनुभन्दा अगाडि नै म बनाउँछु। सो एउटा दुईवटा मध्ये एउटा फलो गर्यो भने म के लिन्छु भन्दा ट्रेड लिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ यता मार्केटले के फलो गरेको छ त, यहाँ यता मार्केटले के फलो गरेको छ त, मार्केटले यो स्ट्रक्चर प्लान मार्केटले फलो गरेको छ र यहाँ मैले के ल्याएको छु भन्दा ट्रेड ल्याएको छु। सो यसरी नै म के लिन्छु भन्दा ट्रेड लिन्छु र यो नै एउटा के हो भन्दा राइट वे हो सपोर्ट एन्ड रेजिस्टेन्सलाई के गर्ने भन्दा ट्रेड गर्ने, बिहेभियर बुझेर स्ट्रक्चर प्लान बनाउने र त्यो प्लानमा के गर्ने भन्दा रियाक्ट गर्ने, दुईवटा स्ट्रक्चर प्लान बनाउने र त्यो प्लानमा के गर्ने भन्दा दुईवटा मध्ये एउटा फलो गर्यो भने त्यो स्ट्रक्चर प्लानमा के गर्ने भन्दा रियाक्ट गर्ने हो। र यही वेमा सपोर्ट एन्ड रेजिस्टेन्सलाई ट्रेड गर्नुभयो भने तपाईँहरू एउटा फुल टाइम ट्रेडर बन्न सक्नुहुन्छ, किनभने यहाँ कुनै पनि स्ट्राटेजी छैन, यहाँ कुनै पनि सेटअप त छैन, सिम्पल प्लानलाई ट्रेड गर्ने हो। तपाईँहरू धेरै प्रोफिटेबल ट्रेडरको मुखदेखि सुन्नुहुन्छ होला ट्रेड the plan, हामीलाई जहिले पनि प्लानलाई ट्रेड गर्ने हो है। सो हामीलाई यसरी नै support and right way of trading support and resistance के हो त्यो पनि तपाईँहरूले बुझ्नुभयो। र म खालि यो सपोर्ट एन्ड रेजिस्टेन्स मात्रै म के गर्दिनँ भन्दा हेर्दिनँ है, अब म अरू कुरो पनि हेर्छु, त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु। So support and resistance use गरेर म के लिन्छु, यसरी मेरो के थियो भन्दा इन्ट्री थियो। अब मलाई यहाँ इन्ट्री गर्नु छ भनिसकेपछि मलाई नेरेटिभ त चाहिन्छ, नेरेटिभको लागि मेरो के थियो भन्दा एसबिएल के थियो भन्दा लेभल थियो है। र अर्को म कुरो के हेरेँ भन्दा यदि तपाईँहरूलाई एउटा एसबिएल लेभल मार्क गर्नु छ, यदि तपाईँहरूले एउटा एसबिएल लेभल मार्क गर्नु छ भनिसकेपछि स्ट्रक्चर बिहेभियर लेभल मार्क गर्नु छ, एसबिएल भनेको के हो त? एसबिएल लेभल हामी कहाँ मार्क गर्छौँ भन्दा फिबोनाकी 38% देखि जुन मुभ उठेको हुन्छ अथवा फिबोनाकी 61% देखि जुन मुभ उठेको हुन्छ त्यो मुभको तल बटममा हामी के गर्छौँ भन्दा एसबिएल लेभल मार्क गर्छौँ। सपोज यता के गर्यो प्राइस यसरी माथि गयो, यहाँदेखि उठाएको छ नि, अब यो लेभल फिबोनाकी 38% अथवा फिबोनाकी 61% देखि उठाएको छ। सो यता हामी के गरिदिन्छौँ भन्दा एउटा जोन मार्क गरिदिन्छौँ है। त्यो जोनमा मार्केट एकचोटि आयो त्यसलाई हामी इन्ट्री गर्दैनौँ, दोस्रोचोटि आयो सेकेन्ड ट्यापमा यो हाम्रो के हुन्छ भन्दा फर्स्ट ट्याप हुन्छ, यो हाम्रो के हुन्छ सेकेन्ड ट्यापमा, यो सेकेन्ड ट्यापमा हाम्रो के हुन्छ भन्दा इन्ट्री हुन्छ है। सो यो लेभल कहाँदेखि उठ्नु कम्पलसरी, यो कहाँदेखि उठ्नु पर्यो भन्दा फिबोनाकी 38 देखि अथवा फिबोनाकी के गर्नु पर्यो भन्दा 61% देखि के गर्नु पर्यो भन्दा यो प्राइस उठ्नु पर्यो कम्पलसरी है। र तपाईँहरूले एउटा भ्यालिड एउटा right way of Fibonacci mark गर्न आयो भने मात्रै तपाईँहरूको एउटा एसबिएल लेभल के हुन्छ भन्दा भ्यालिड हुन्छ है। र 99% ट्रेडरहरूले एउटा रङ वे अफ फिबोनाकी के गर्छन् भन्दा मार्क गर्छन्, तिनीहरूलाई थाहा हुँदैन राइट वे अफ फिबोनाकी के हो भन्दा मार्क गर्ने। सो तपाईँहरूले सबभन्दा सुरुमा तपाईँहरूले right way of Fibonacci mark गर्न आउनु पर्यो। सो तपाईँहरूले युट्युबमा जताततै सबैले तपाईँहरूलाई फिबोनाकी मार्क गर्न कसरी सिकाउँछ, स्विङ लोदेखि स्विङ हाई तपाईँले कसैको पेड मेन्टरसिप पनि लिनुभयो अथवा युट्युबमा पनि तपाईँहरूले फाइन्ड गर्नुभयो भने सबैले कसरी फिबोनाकी मार्क गर्न सिकाउँछ, swing low to swing high 50% भन्दा तल डिस्काउन्ट, 50% भन्दा माथि के हो भन्दा प्रिमियम, यसरी swing high to swing low यसरी सबैले तपाईँलाई फिबोनाकी मार्क गर्न सिकाउँछ। तर यो के हो भन्दा 101% के हो भन्दा रङ वे अफ मार्किङ के हो भन्दा फिबोनाकी हो। तपाईँलाई थाहा छ ट्रेडिङमा सक्सेस हुन तपाईँले 99% भन्दा डिफ्रेन्ट सोच्नुपर्छ, डिफ्रेन्ट कुरो फलो गर्नुपर्छ, तर तपाईँलाई आफै थाहा होला तपाईँ जे फलो गर्दै हुनुहुन्छ त्यो 99% ट्रेडरहरूले पनि फलो गरिरहेको छ। सो म क्वेसन गरिरहेको छु कि तपाईँ 99% ट्रेडरभन्दा डिफ्रेन्ट हो त? होइन। सो यो के हो भन्दा यसरी के राइट वे हो त फिबोनाकी मार्क गर्ने? होइन, यो एकदम नै के हो भन्दा रङ वे हो एउटा के गर्ने भन्दा फिबोनाकी मार्क गर्ने। यता यो स्विङ लोदेखि स्विङ हाईमा एउटा राइट वे अफ फिबोनाकी के हुन्छ, कहाँ मार्क हुन्छ भन्दा यहाँ यसरी के हुन्छ भन्दा मार्क हुन्छ। यो एउटा के हो भन्दा राइट वे हो, यता के गर्ने भन्दा फिबोनाकी मार्क गर्ने। एज अ यो प्राइस एक्सन लेगमा र यो प्राइस एक्सन लेगमा यो एउटा के हो भन्दा राइट वे हो। यो यसरी यो हल्का तल यो एउटा के हो भन्दा राइट वे हो, एउटा के गर्ने भन्दा फिबोनाकी मार्क गर्ने। सो अघि मैले मार्क गरेको यो स्विङ हाईदेखि यो स्विङ लोदेखि स्विङ हाई त्यो टोटली के थियो भन्दा रङ थियो। यो दुईवटा के हो भन्दा राइट फिबोनाकी के हो भन्दा मार्किङ हो। सो एसबिएल लेभल त्यति नै बेला तपाईँको वर्क गर्छ, त्यति नै बेला के हुन्छ भ्यालिड हुन्छ जब तपाईँहरूले एउटा right way of Fibonacci mark गर्नुहुन्छ। अब यो स्विङ लोदेखि स्विङ हाई मार्क गरेर यो स्विङ हाईदेखि स्विङ लो मार्क गरेर फिबोनाकी हेरेर जुन 38 देखि जुन लेभल उठाएको छ त्यो लेभलमा एसबिएल मार्क गर्नुभयो भने त्यहाँ ट्र्याप हान्छ। त्यति बेला मलाई नभन्नु होला कि एसबिएल लेभलले मार्केटले तपाईँलाई ट्र्याप हानिरहेछ। तपाईँहरूलाई फिबोनाकी म जसरी मार्क गर्छु यो राइट वे हो, तपाईँले यसरी मार्क गर्नुभयो भने तपाईँहरूको के हुन्छ भन्दा सजिलो। कसरी राइट वे हो प्रुफ पनि गर्नेछु है। अब मैले यहाँ एसबिएल लेभल किन मार्क गरेँ?
अब यो लेभल, यो फिबोनाकी के उठाछ भन्दा 38% देखि यो लेभल के गराछ भन्दा उठाछ। कसरी उठेको छ भन्दा पहिले कुरो हाम्रो फिबोनाकी मार्किङ के हुन्छ भन्दा यहाँदेखि यहाँ के हुन्छ यसरी मार्किङ हुन्छ। यसरी मार्किङ गर्यो भने यो 38% हाम्रो के हो भन्दा माइनर रिट्रेसमेन्ट हो। यहाँ प्राइस के उठाछ भन्दा प्राइस एउटा माइनर रिट्रेसमेन्टदेखि प्राइस के गराछ भन्दा उठेको छ, जुन फिबोनाकी 38 कि त 61 देखि प्राइस उठ्नु पर्यो। सो यहाँ उठेको छ नि त। अब यो प्राइस उठेको छ, त्यसपछि अब म यसलाई के गरिदिन्छु भन्दा यसरी एक्सटेन्ड गरिदिन्छु। एकचोटि प्राइस के आयो भन्दा यसमा आयो। सो प्राइस एकचोटि माथि उठ्यो र दुईवटा बुलिस क्यान्डल हुनु पर्यो, त्यो पनि तपाईँहरूले ध्यान दिनु। यहाँदेखि 38% देखि उठ्नुमा पनि यहाँ दुईवटा बुलिस क्यान्डल के गर्नु पर्यो भन्दा हुनु पर्यो। सो अर्कोचोटि प्राइस यसमा आयो भनिसकेपछि यो मेरो के एसबिएल लेभल हुन्छ र सेकेन्ड ट्याप। अब फ्युचरमा प्राइस फेरि यो लेभलले प्राइसलाई एज अ म्याग्नेटको रूपमा एट्र्याक्ट गर्छ यदि तपाईँले राइट वे यसलाई मार्क गर्नुभयो भने। र यो फर्स्ट ट्यापमा मेरो इन्ट्री हुँदैन, सेकेन्ड ट्यापमा मेरो के हुन्छ भन्दा इन्ट्री हुन्छ र यहीँ मेरो के हुन्छ भन्दा स्ट्रक्चर प्लानको के हुन्छ भन्दा कम्प्लिट फर्मेसन हुन्छ। र यहाँ मैले यो एसबिएल लेभल मैले के गरेको भन्दा इन्ट्री गरेको हो। र यता पनि मैले फिबोनाकी यसरी यहाँदेखि यहाँ मैले मार्क गरेँ भने जहिले पनि फिबोनाकी हामीलाई बडी टु विक लिनुपर्छ। अलरेडी मैले यसको पनि भिडियो बनाएको छु। सो अब यहाँ यसरी हेर्ने भए मार्केटको यो के हो त भन्दा यता यो हाम्रो यो हल्का के हुन्छ भन्दा यसरी तल यो एक्ज्याक्ट बडी टु विकमा मिलाएको छ। यो हाम्रो के हो भन्दा 38%, यो हाम्रो के भन्दा माइनर रिट्रेसमेन्ट लेभल हो। यो हाम्रो के हो भन्दा माइनर रिट्रेसमेन्ट हो है। यसरी मैले गएँ, यो के हो भन्दा हाम्रो माइनर के हो भन्दा रिट्रेसमेन्ट हो र मार्केट के ल्याएको छ भन्दा 61% मार्केट एउटा मेजर रिट्रेसमेन्ट लिएर मार्केट के भएको छ भन्दा तल यसरी झरेको छ। र मैले यहाँ 1:4 नै किन क्याप्चर गरेँ भन्दा मार्केट मेरो भ्यू के थियो भन्दा मार्केट यो एसबिएल लेभलदेखि मार्केट कहाँ जान्छ भन्दा मेजर रिट्रेसमेन्टसम्म के गर्छ भन्दा ट्राभल गर्छ भन्ने मेरो यहाँ के थियो भन्दा भ्यू थियो। त्यही भएर मैले यहाँ 1:4 के गरेको भन्दा एम गरेको। मैले हावातालमा मैले यहाँ 1:4 के गरेको छुइनँ भन्दा एम मैले गरेको छुइनँ। सो यता पनि प्राइस किन तल झराछ भनिसकेपछि एसबिएल लेभल एउटा के हो भन्दा म्याग्नेट हो, म्याग्नेट हो। यसले प्राइसलाई आफूमा के गर्छ भन्दा ठेल्छ है। अब यता अझै एउटा मैले के गरेको थिएँ भन्दा एउटा बिहेभियर हेरेको थिएँ, त्यो बिटिसी युएसडीको एउटा बिहेभियर हो। के बिहेभियर हो भन्दा यदि प्राइसले यसरी के गरिरहेछ त भन्दा प्राइस माथि गएर प्राइसले दुईवटा, एउटा प्राइसले सुरुमा के छ भन्दा ग्रिन पिनबार क्यान्डल छ, अर्को के छ भन्दा अपोजिट के छ भन्दा रेड पिनबार क्यान्डल छ। यो पिनबार क्यान्डलले के हेराउँछ भन्दा प्राइस माथि त जान्छ तर यो बनिसकेपछि जुन प्राइस तल झर्छ नि यो प्राइसले मार्केटलाई के गर्दैन भन्दा तल पुस गर्दैन। यो प्राइसको एउटा डेस्टिनेसन हुन्छ। यो सेलिङ यो भनेको हाम्रो एउटा रियल सेलिङ हुँदैन, यो हाम्रो खालि एउटा के हुने भन्दा रिट्रेसमेन्ट मात्रै हुने हो। यसले यसरी पुस गर्दैन, यसलाई यसरी मान्नु हुँदैन कि यसले गरेर यसले एउटा ब्रेकअप स्ट्रक्चर दिन्छ भनेर यो यसलाई मान्नु हुँदैन। यो एउटा बिहेभियर हो, यो बिटिसी युएसडीको एउटा क्यान्डलको बिहेभियर हो। यसरी बन्यो भने यसरी क्यान्डलस्टिक प्याटर्न बनिरहेछ, यसरी यहाँ के गरिरहेछ भन्दा बनिरहेछ, यहाँ यसरी बनिरहेछ भने त्यसपछि जुन सेलिङ आउँछ नि त्यो एउटा रियल सेलिङ हुँदैन, त्यो एक्चुअल सेलिङ हुँदैन र त्यो सेलिङले प्राइसलाई झार्दैन, त्यो खालि एउटा रिट्रेसमेन्ट हुन्छ। कहाँसम्म रिट्रेसमेन्ट हुन्छ त एउटा एसबिएल लेभलसम्म रिट्रेसमेन्ट हुन्छ। यहाँ पनि एउटा 5 मिनटको एसबिएल लेभल छ, त्यो एसबिएल लेभलले प्राइसलाई के गरेछ भन्दा तल पुस गरिरहेछ। यसले के रिप्रेजेन्ट गर्छ भन्दा जब यो मुभको डेस्टिनेसन कम्प्लिट हुन्छ यो प्रिभियस बायरहरू के हुन्छन् भन्दा एक्टिभ हुन्छन् र जस्तो यहाँ क्यान्डलस्टिक प्याटर्नको फर्मेसन छ त्यस्तै यहाँ क्यान्डलस्टिक प्याटर्नको फर्मेसन छ, जस्तो यहाँ क्यान्डलस्टिक प्याटर्नहरूको यता फर्मेसन भएको छ त्यही क्यान्डलस्टिक प्याटर्नहरूको यहाँ के छ भन्दा फर्मेसन छ। सो यसले के रिप्रेजेन्ट गर्छ भन्दा यो मुभले यो यस्तो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि त्यो मुभले प्राइसले तल झार्दैन, त्यो खालि एउटा रिट्रेसमेन्ट मात्रै हुने हो, एक्चुअल के हुँदैन भन्दा सेलिङ हुँदैन। कहाँसम्म झर्छ त एसबिएल लेभलसम्म झर्छ, भ्यालिड एसबिएल लेभलसम्म झर्छ है। अब यहाँ पनि एउटा 5 मिनटको एसबिएल लेभल छ, त्यो एसबिएल लेभलले के गरेको छ त भन्दा प्राइसले एज अ म्याग्नेटको रूपमा एट्र्याक्ट गराएको छ। कसरी एज अ म्याग्नेटको रूपमा एट्र्याक्ट गराएको छ त्यो पनि म तपाईँहरूलाई के गर्नेछु भन्दा प्रुभ गर्नेछु। सो मेरो यहाँ डाइरेक्सन किन बुलिस थियो भन्दा मैले त यो क्यान्डलस्टिक बिहेभियर युज गरेर मैले के गरेको थिएँ भन्दा यहाँ हेरेको थिएँ, मैले त यहाँ हेरेको थिएँ भनिसकेपछि यो एउटा एक्चुअल सेलिङ हुँदैन, यो मेरो लागि कुनै पनि नयाँ होइन। म यसरी नै ट्रेड गरिरहेको छु, म वर्षैदेखि यसरी ट्रेड गरिरहेको छु, मसँग एक्सपिरियन्स छ। तपाईँहरूमा गाह्रो होला तर यो बिहेभियरले मलाई के भनिरहेछ, यो सेलर्स एक्चुअल सेलिङ होइन, यो एउटा रियल सेलिङ होइन, त्यही भएर प्राइस के जाँदैन भन्दा माथि जाँदैन। र तपाईँहरूले मेरो यहाँ गएर मैले यहाँ त्यसै मेरो यहाँ के छ साइकोलोजीको 1 आवर चार्टमा यहाँ तपाईँहरूले रियल सेलिङ र रियल बाइङ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सबै म डिफ्रेन्ट बिहेभियर युज गरेर अनेकौँ के हुन्छ भन्दा बिहेभियर हुन्छ क्यान्डलस्टिक प्याटर्नको, त्यो सबै बिहेभियर युज गरेर म मार्क गर्छु। यसले मेरो डाइरेक्सन फाइन्ड गर्न एकदम नै हेल्प गर्छ। त्यसै real buying real selling mark गरेको हो होइन। सबै कुरो तपाईँहरूलाई म भिडियोमा त एक्सप्लेन गर्न सक्दिनँ है, तर तपाईँहरूले आफै बुझ्नु पर्यो है। सबै कुरो भिडियोमा एक्सप्लेन गर्यो भने के हुन्छ भन्दा मेन्टरसिप होल्डरको लागि के हुन्छ भन्दा फेयर हुँदैन नि त, तिनीहरूको लागि के हुन्छ भन्दा अनफेयर हुने हो है।
अब यहाँ कहाँ गयो भन्दा यसरी। अब मेरो यहाँ के थियो भन्दा बिहेभियर थियो, यो बिहेभियरले के भन्नु प्राइस यहाँदेखि झर्दैन र यहाँ एउटा अनमिटिगेटेड एसबिएल लेभल छ। यो एसबिएल लेभल के हुन्छ भन्दा ट्याप हुन्छ। त्यो ट्याप भइसकेपछि म यहाँ के गर्छु, इन्ट्री गर्छु र एउटा मेजर रिट्रेसमेन्टलाई एम गर्छु। सो एउटा माइनरदेखि मार्केटले एउटा माइनर रिट्रेसमेन्टमा यो बिहेभियर सो गरिरहेछ भनिसकेपछि हामी के बुझ्नु पर्यो, माइनर रिट्रेसमेन्टले प्राइसलाई तल ठेल्दैन, यो ब्रेकअप स्ट्रक्चर दिँदैन, यो ब्रेकअप स्ट्रक्चर दिँदैन। यदि माइनर रिट्रेसमेन्ट यो एउटा मात्रै क्यान्डलस्टिक प्याटर्नको बिहेभियर हुँदैन है, धेरै छ, तर यो पनि एउटा पार्ट अफ क्यान्डलस्टिक प्याटर्नको बिहेभियरले के भन्छ भन्दा माइनर रिट्रेसमेन्टले तल ठेल्दैन, तल पुस गर्यो भने पनि एउटा डेस्टिनेसन हुन्छ त्यो सेलरहरूको। एसबिएलले एज अ म्याग्नेटको रूपमा के गर्छ भन्दा एट्याक गर्छ र यहाँदेखि एउटा माइनर रिट्रेसमेन्टले तल ठेलेन भने प्राइस के हुन्छ त, मेजर रिट्रेसमेन्टसम्म जान्छ। हावातालमा 1:4 एम गरेको होइन, त्यो पनि तपाईँहरूले बुझ्नु। र यहाँ पनि के छ भन्दा 5 मिनटको के छ भन्दा एउटा एसबिएल लेभल छ। सो एउटा राइट वे अफ फिबोनाची मार्क के हो गर्ने के हो भन्दा हामीलाई यहाँ यसरी हाम्रो के हुँदैन भन्दा यता यो फेक ब्रेकआउट हो, यो स्विङ यहाँ मार्क हुन्छ, यो यहाँदेखि यहाँ मार्क हुन्छ। एभ्री कुरो सिकाउन सक्दिनँ, तर अलरेडी मैले भिडियो भनेको छु, no one will teach you in this भिडियोमा है। सो त्यो भिडियो तपाईँहरूले के गर्दा हुन्छ भन्दा हेर्दा हुन्छ है। सो यसरी नै राइट वे अफ फिबोनाची तपाईँले मार्क गर्नुभयो भने अनि मात्रै तपाईँको एसबिएल लेभल के गर्छ भन्दा निस्किन्छ। मेन कुरो के थियो जर्नल मैले यता प्लानको के भयो भन्दा प्लानको फर्मेसन पनि भयो, यता प्लान पनि कम्प्लिट भयो, एसबिएल लेभल थियो यहाँ है। टोटल हेर्नु मैले कसरी प्लानको फर्मेसन यो ब्रेकआउटमा कम्प्लिट भयो। मैले अलरेडी प्लानमा बनाएकै थिएँ, मलाई यहाँदेखि लङ गर्नु छ, प्लानमा बनाएकै थिएँ। र यहाँ के छ भन्दा मेरो नेरेटिभ एसबिएल लेभल हुन्छ र यसले पनि मलाई त्यो अलरेडी भनेको छ कि यसले प्राइसलाई झर्दैन। म बुलिस थिएन त मेरो प्लान के हुन्थ्यो, यस्तो हुन्थ्यो मेरो प्लान। यदि मैले यता बिहेभियरहरू के पनि नसो गरेको भए, हामीले बिहेभियरलाई बुझ्नु पर्यो, मैले यता बिहेभियर कुनै नसो गरेको भए म बेरिस हुन्थेँ, मेरो प्लान के हुन्थ्यो भन्दा यस्तो हुन्थ्यो, मेरो प्लान यहाँदेखि लङ गर्ने हुँदैन थियो। तर यो बिहेभियरले के भनिरहेको छ, माइनर रिट्रेसमेन्टले प्राइसलाई तल ठेल्दैन यो एसबिएल। अब यता पनि एसबिएल लेभल कहाँ छ त्यो म तपाईँहरूलाई 5 मिनटको चार्टमा म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु है। सो यदि म 5 मिनटमा गएँ र 5 मिनटको चार्टमा यहाँ के हेर्न सक्नुहुन्छ भन्दा यता यहाँ हाम्रो एउटा के हो भन्दा एसबिएल लेभल छ। यहाँ एउटा एसबिएल लेभल छ, जुन यो भनेको यो पर्फेक्टली भ्यालिड एसबिएल लेभल होइन। यो एसबिएल लेभललाई मार्केटले के ब्रेकआउट गर्न सक्छ, एभ्री कुरो भन्न सक्दिनँ, तर यो लेभल तपाईँहरूले यसरी हेर्नुभयो भने तपाईँहरूले यो लेभलमा तपाईँहरूले एउटा के कुरो तपाईँहरूले पाउनुहुन्छ भन्दा यहाँ मार्केटले 50% देखि के ल्याएको छ भन्दा रिजेक्ट भएको छ। यो रिजेक्सन के आएको छ भन्दा 50% देखि आएको छ। त्यसपछि मार्केटले यो एसबिएल लेभलको यदि ब्रेकआउट दिए पनि यदि मार्केटले यो एसबिएल लेभलको 50% रिजेक्सन सो गरिरहेछ, यसरी मार्केटले रिजेक्सन सो गरिरहेछ, माथि जान गाह्रो सो गरिरहेछ भनिसकेपछि यो फेरि ब्रेकआउटमा तपाईँहरूले लङ पोजिसन के गर्दा हुन्छ भन्दा ओपन गर्दा हुन्छ। यो त्यस्तो के होइन भन्दा भ्यालिड के होइन भन्दा लेभल होइन, किनभने यहाँ एउटा बिहेभियर छ, एभ्री कुरो भन्न सक्दैन। अब तपाईँले कुनै पनि एसबिएल लेभल ब्रेकआउट पनि हेर्नु, तर रिटेस्ट जब दिन्छ रिटेस्टले 50%लाई रेस्पेक्ट गरिरहेछ, अप्ठ्यारो ठानिरहेछ 50% भन्दा माथि जाने। र यो ब्रेकआउटमा तपाईँहरूले के गर्दा हुन्छ भन्दा स्ट्रक्चर बिहेभियरलाई मा तपाईँहरूले यता लङ पोजिसन पनि तपाईँहरूले के गर्दा हुन्छ भन्दा ओपन गर्दा हुन्छ है। अब मैले यता के गरेको छुइनँ भनेर ट्रेड त ल्याएको थिइनँ, मेरो एउटा मात्रै ट्रेड थियो, तर तपाईँहरूले यता ट्रेड चाहिँ लिँदा हुन्छ। तर अहिले तपाईँहरूलाई यसरी ब्रेकआउटमा ट्रेड नलिन म भन्छु, किनभने तपाईँहरूलाई अहिले एक्सपिरियन्स छैन के कसरी वर्क गर्छ। अब मैले यो भिडियोमा मेन तपाईँहरूलाई मैले आफ्नो एनालाइसिस नै सेयर गरेको, म मेन कुरो तपाईँहरूलाई म कसरी मैले प्लान बनाउँ त्यो पनि बुझ्नुभयो भने त्यो पनि बुझ्नुभयो, बिहेभियरलाई कसरी फलो गर्छु त्यो पनि बुझ्नुभएको होला। सो आजको लागि यति नै गरौँ है त।